सूचना प्रविधिको विकासले मानिसको जीवनमा जति सहजता थपेको छ, उति नै सुरक्षा चुनौती पनि बढाएको छ। निजी तथा सरकारी प्रणाली नै ह्याकिङको शिकार बन्दा नागरिकले प्रदान गरेका जानकारी ह्याकरको पहुँचसम्म पुग्दा वर्षौंको कमाई गुमाउनु परेको घटनाहरू बढिरहेका छन्। ह्याकरहरूको बेगबेगीले सरकारीदेखि निजी कार्यप्रणाली असुरक्षित बन्दा नागरिकको सूचना समेत सुरक्षित छैनन्।
शुक्रबार F1 software developer कम्पनीले काठमाडौँ जिल्ला अदालतमा सिस्टम ह्याक गरेर 3,51,50,372 रुपैयाँ रकम चोरीमा संलग्न 24 जना विरुद्ध मुद्दा दायर गर्यो। सिस्टम ह्याक गरी विद्युतीय माध्यमबाट ठगी गरेको कसुरमा 9 जना पक्राउ परिसकेका छन् भने 15 जनालाई फरार प्रतिवादी बनाइएको छ। कम्पनीको रकम अनाधिकृत रूपमा रकमान्तर गरिएका 24 खातावालाहरू प्रतिवादी बनाइएका छन्। मुद्दा दायर गरिएका र पक्राउ परेका 9 जनाको बयानमा उनीहरूमध्ये धेरैले अनलाइन जब लगाइदिने भन्दै फेसबुक तथा वाट्सएप मार्फत आफ्नो खाता नम्बर माग गरिएको र पछि रकम जम्मा गरिदिएको बताएका छन्। उनीहरू 18 वर्षदेखि 40 वर्ष उमेरसम्मका छन्। उनीहरूले अन्जानमा उक्त कार्यमा संलग्न भए वा जानेरै लागे त्यो त अनुसन्धानले देखाउनेछ।
नेपाली आम नागरिकले पनि के गर्दैछ भने आफ्नो खाता चाहिँ अर्काकोलाई भाडामा दिँदैछ कि अथवा कमिसन खाएर काम गरिरहेको छ, उसलाई थाहा छैन पैसा के हो, एउटाबाट अर्कोमा ट्रान्सफर गरिदिँदैछ कि। भनेपछि आम नागरिक चाहिँ प्रलोभनमा परेर आफ्नो खाता चाहिँ कसरी दिइरहेछन् भने चाहिँ 2% कमिसन अथवा एउटा ट्रान्जेक्सनमा 100 रुपियाँ राखेर त्यो खाता फरवर्ड गरिदिने, पैसा फरवर्ड गरिदिने, उनलाई थाहा छैन यो ठगी भइरहेछ भनेर। हो, त्यस्तो प्रयोग हुनसक्छ भोलिका दिनमा, फेरि यहाँ पनि त्यो जोडिन सक्छ कि। आफ्नो खाता विशेष गरी तपाईँको खाता जुन दिएको छ ब्याङ्कले, त्यो तपाईँको नितान्त आफ्नो प्रयोजनका लागि हो, कसैको अन्य चाहिँ तपाईँ चाहिँ प्रयोग चाहिँ नगर्नुहोस्, तपाईँ आफै दोषी ठहरिनुहुन्छ भोलि। यो पनि म आग्रह गर्न चाहन्छु। धेरै केस देखिरहेको छ अहिले, यो ठगीका केसहरूमा चाहिँ देखिरहेको छ।
सफ्टवेयर र प्रविधि विकास तथा विशेषतः digital payment online banking system developer company हो F1 soft company. नेपालमा प्रयोग हुँदै आएका अनलाइन पेमेन्ट, वालेट लगायत ई सेवाको माउ कम्पनी हो F1 soft. तर F1 सफ्टकै सिस्टम ह्याक गरेर कम्पनीकै खाताबाट 3,51,50,372 रुपैयाँ चोरी भएपछि यसले मुलुकको साइबर सुरक्षा कति कमजोर छ भन्नेमा थप प्रश्न उठेको छ। आर्थिक कारोबारमा पेपरलेस पेमेन्ट, अनलाइन पेमेन्ट बनाइएसँगै सर्वसाधारण सचेत नबन्दा र आर्थिक प्रलोभनमा पर्दा साइबर सुरक्षा कमजोर बनेको राष्ट्रिय साइबर सुरक्षा केन्द्रका प्राविधिकको ठम्याइ छ।
ह्याकर अथवा चाहिँ ह्याक्टिभिस्ट पनि भनिन्छ, कसै कसैले त्यसलाई क्र्याकर पनि भन्छन्। उनीहरू चाहिँ के गर्न चाहन्छन् भन्दाखेरि हामीले चाहिँ केही कुरा गरेर देखायौँ भन्ने टाइपले कुनै काम चाहिँ भनौँ न चुनौतीको रूपमा कुनै सिस्टमलाई हामीले तोड्न सक्यौँ भने त्यसलाई चाहिँ आफ्नो सफलताको रूपमा लिने हिसाबले पनि कतिले यो गरे जस्तो देखिन्छ। कसै कसैले चाहिँ केही लाभ पाउने हिसाबले होइन, अझ विशेष गरी चाहिँ आर्थिक लाभ, कसैलाई चाहिँ भनौँ न त्यो डाटा, उसको डाटा चोर्ने, डाटालाई लुकाउने, त्यसपछि त्यस बापत केही चाहिँ भनौँ न मनिटरी भ्याल्युको रूपमा लिने हिसाबले पनि सुरु भएको चाहिँ देखिन्छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार अनलाइन ठगीबाट हालसालै पोखरामा 57 लाख, चितवनमा 16 लाख, नेपाल सरकारका कर्मचारीको 5,50,000, विभिन्न कम्पनी तथा सर्वसाधारणहरूको करोडौं रकम ठगी गरिएको छ। उक्त कार्यमा संलग्न हालसम्म 500 भन्दा बढी संदिग्ध फोन नम्बरहरू सक्रिय रहेकोले अपरिचित नम्बरहरूबाट आएका फोन तथा म्यासेजहरू नउठाउन तथा रिप्लाई नगर्न समेत सीआईबीले अनुरोध गरेको छ।
अरबौँमा हुन्छ हाम्रो सूचना प्रविधि क्षेत्रमा इन्भेस्टमेन्ट, तर साइबर सुरक्षाको लागि भनेर त्यस्तो कुनै कानुन छैन कि तपाईँले 20% अथवा 10% चाहिँ लगानी साइबर सुरक्षामा गर्नुपर्छ भन्ने चाहिँ नियम कहीँ पनि छैन। व्यक्तिगत रूपमा त हामीले एकदमै विक पाउँछौँ होइन। त्यस हुनाले अब यो कन्टेक्स्टमा हामी हेर्दाखेरि चाहिँ आगामी दिनहरूमा हामीलाई झन् थ्रेट बढ्ने देखिन्छ नि त। एकातिर हाम्रो इन्भेस्टमेन्ट बढ्दै गइरहेछ, अर्कोतिर हाम्रो साइबर सुरक्षामा ध्यान पुगिरहेको छैन, डेटा प्रोटेक्सनमा हाम्रो ध्यान पुगिरहेको छैन, लगानी पुगिरहेको छैन, हामी त्यसमा सचेतना बढेको छैन। त्यसको कारणले हामी झन् बढी थ्रेटतिर गइरहेछौँ।
साइबर सुरक्षा क्षेत्रका जानकारहरूका अनुसार नेपालमा ह्याकिङ गरी नागरिकको डाटा चोरी गर्ने र आर्थिक प्रलोभनमा पार्ने गरिएका घटनाहरू बढ्दै गएका छन्। यसमा राज्यले साइबर सुरक्षाका लागि लगानी नै गर्न नसकेको उनीहरू बताउँछन्। नेपालका सरकारी कार्यालय तथा निजी कम्पनीहरूमा सिस्टम ह्याकिङका घटना बारम्बार दोहोरिरहेका छन्। त्यसैले ढिला नगरी साइबर सुरक्षामा संवेदनशील बन्नुपर्ने आवश्यकता देखिएको छ।